के छ कक्षा 8 काहरूको हल्लीचल्ली? ल बिएलईमा टप हान्नेहरूको लागि ल आजको भिडियो। बिएलईमा कति फेरि यो चोर गाडी आयो, भिडियो बनाइसक्दा यी गाँड मार्बा गाडीहरूको काम छैन। ल बिएलईमा 4 जीपी हान्ने, अब एकदम तिमीलाई म रुटिन भनिदिँदैछु दिनमा कति पढ्ने भनेर। यति गऱ्यो भने फिक्स 100% आउँछ। र मेन विषय भनेको को हो? म्याथ र ओपिटी म्याथ होइन, म्याथ हो मेन। ल म्याथलाई दिनमा कति पढ भने 1 आवर पढ। म्याथलाई दिनमा है, दिनमा आवर गन्दै जाउनु। त्यसपछि को छ? साइन्स, यसले पनि बिताउन सक्छ, 1 आवरै पढ। यसलाई 30 मिनटले अलि भ्याउँदैन हौ साइन्सलाई, होइन यो विषयहरू गाह्रै छ, अलि हान। त्यसपछि इङ्ग्लिस जस्ट 30 मिनट हान। फेरि राइस कुकर भन्थ्यो आयो एउटा। नेपाली, सोसियल, यिनीहरूलाई मिलाएर हान आफै 30 मिनट। अरू को बच्छ यहाँ? त्यो अरू कम्प्युटर सम्प्युटर के के छन् होइन? ल कम्प्युटर छ अरे, यो मुलालाई त 30 पनि पर्दैन। यहाँ 2 घन्टा भयो, यहाँ 1 घन्टा, 3 घन्टा भयो होइन। ल अरू के के विषय छन् नि, जति नि विषय छन्, ल अरू अदर प्लस कम्प्युटर जति छन् यिनीहरूलाई के गर, 1 आवरमा 30 मिनटमा सबै हानिदियो। ल कति पुग्यो यहाँ? 1 घन्टा, 2 घन्टा, 1 घन्टा यहाँ ठिक्क हुने रहेछ, 1 आवर। कति पुग्यो यहाँ? यहाँ 2 घन्टा, यहाँ 1 3 घन्टा, यहाँ 4 घन्टा। ल डेली 4 आवर पढ्यो भने 4 जीपी कहीँ जाँदैन यो मुलामा, यति सजिलो छ क्या यो मुला। अब कसरी पढ्ने? ल सपोज अहिले कति के महिना? असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, कति महिना रहेछ? 8 9 महिना हो। असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, ल धेरैमा 9 महिना। ल अति 4मा 8 महिना हो, 8 महिनै हो। ल 8 मन्थ छ भने यति चाहिँ फलो गर्नै पर्यो नि, दिनको म्याथ यति हान्नै पर्यो डेली, यो एउटै छुटाउनु भएन, बुझ्यौ नि? यति मलाई दिनको 4 घन्टा नपढी त यत्रो 4 जीपी आउँछ त। ल 8 मन्थ छ जम्मा। ल पहिलो 3 मन्थ बेस क्लियर हान्ने, सब कन्सेप्ट चाहिँ के गर्ने एकदम क्लियर हान्ने, एउटै नरट्ने, सब बुझ्ने। खाते ट्र्याक्टर आयो। बेस क्लियर गर्ने भनेको बुझ्यौ नि, कन्सेप्ट क्या कन्सेप्ट, जस्तै साइन्सको, म्याथको, यहाँ ओपिटी म्याथ पनि छ है, ओपिटी म्याथलाई आफै मिलाऊ ल। यो टाइममा आफै आफूलाई जुन जुन सजिलो लाग्छ त्यसलाई कम टाइम दियो, तर यो दिनको 4 घन्टा चाहिँ आफै पुर्याऊ ल। जसरी हुन्छ म्याथ र ओपिटी साइन्सलाई धेरै टाइम दिने, इङ्ग्लिसलाई अलिक टाइम दिने। ल 3 मन्थ के गर्ने, बेस मात्र क्लियर भनेको कन्सेप्ट सबै पाठ एकदम मजाले बुझिसक्ने, यो यति महिनामा सबै सकिन्छ र 3 मन्थ। ल अब 4 मन्थ, 3 मन्थ गइसक्यो है 8 मन्थमा। ल अब 4 मन्थ के गर्ने, बिएलई सेट्स किन्ने, अनि के गर्ने, मोडल क्वेसन र सेट मात्र प्र्याक्टिस हानेको हानै गर्ने। कतिखेर 4 महिना यही मात्र दोहोऱ्याउने, बिएलई सेट्स किन्ने, मोडल पढ्ने, सेट्स पढ्ने, जेही गर, जहीँबाट पढ, ट्युसन पढ, कोचिङ पढ, फोनबाट पढ, जेही गर, यति पढ्नै पर्यो। 3 महिनामा के सक्नु पर्यो अरे, सबै पाठ बुझेर, सबै किताबको सबै पाठको अल कन्सेप्ट तिमीहरूलाई सबै बुझेको हुनु पर्यो, रटेको हुनु भएन। 4 मन्थमा के गर्नु पर्यो, बिएलई सेट्स, मोडल सेट सबै प्र्याक्टिस गर्ने, बुझ्यौ नि? कम्तीमा पनि 10 वर्ष जतिको गर, 10 वर्ष पुरानो पास्ट क्वेसन। ल अब 7 भयो होइन, अब कति महिना छ? 8 महिना मात्र छ, यो त 3 महिनामै सकिन्थ्यो होला, केही छैन। ल अब कति छ? ल 1 महिना छ अरे, ल 1 मन्थ अथवा 2 मन्थ, 9 महिनामा भयो भने 2 मन्थ अर 2 मन्थ के गर्ने, जस्ट रिभिजन हान्ने। यो सबैलाई के गर्ने, रिभिजनै मात्र गर्ने, जति टाइम छ नि यसपछि सबै रिभिजन हान्ने। यति तिनवटाको कोअर्डिनेसन मिलाऊ त इनफ हुन्छ। 4 जीपी होइन, तिमीहरूको 5 जीपी आउँछ, 5 त छैन होला। ल यति भयो भने फुल आउँछ। यो रुटिन दिनको 4 घन्टालाई कतै नजाने, जसरी हुन्छ 24 घन्टामा 4 घन्टा जतिखेर पढ, जसरी पढ, यो रिभिजन यहाँनिर भइहाल्यो होइन। ल 4 घन्टा जसरी पढ, यही 4 घन्टामा यिनीहरूलाई यसो अलिकति टाइममा रिभिजन पनि गर्नु। ल 4 घन्टामा आधी घन्टा आधी यो जे जे पढ्यो नि सबै विषयमा अलिअलि अलिअलि हेर्ने क्या, यसो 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 नोट पत्रिका पढे जस्तो थाहा होस् क्या। आज मैले जस्तै सुरुमा म्याथ पढ्यो, साइन्स पढ्यो, अब तिमीहरू नेपाली पढ्दा पढ्दै साइन्स विषय त बिर्सिसकेको छ, किनकि अर्को विषय पढ्दैछु हो, त्यसलाई यसो गरेर हेर्नु, अनि अघि पढेको त एकछिनमा आउँछ नि, त्यसरी सबै रिभाइज हानिसक्नु। ल अनि पहिलो 3 मन्थ बेस क्लियर गर्ने, 4 मन्थमा सेट्स मोडल सबै हानिसक्ने कसरी हुन्छ। यो बेस क्लियर गर्न अझै छिटो सक्यो भने झन् राम्रो, अनि के गर्ने, रिभिजन हान्ने, इनफ हुन्छ। यति भयो भने टप इजिली हो मलाई 8 कक्षा त।